नहीं, वो हाँ, दो नहीं।
वन, वन्यजन्तु, सिमसार तथा पर्याप्त पर्यटन क्षेत्रको उत्थान राष्ट्र। यसै समयमा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय दाजु मेनबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस दशौं दानापुर ताल महोत्सव 2075मा प्रमुख अतिथिको रूपमा उपस्थित भई यस समुद्घाटन समारोहको शोभा बढाइदिनु हुने प्रमुख अतिथि राष्ट्रिय सभाका सदस्य माननीय खिमलाल भट्टराईज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी यस कार्यक्रममा शोभा बढाउनको लागि र विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनका लागि प्रदेश सभा सदस्य तथा प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर पनि पाएका छौँ। पालिकाका अध्यक्ष आदरणीय गोकर्ण बहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनका लागि गैंडाहवा गाउँपालिकाका अध्यक्ष आदरणीय बच्चुलाल केवटज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ भन्ने जानकारी पाएका छौँ। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुहुनका लागि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय चित्रबहादुर कार्कीज्यू पनि आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ। उहाँलाई पनि यहाँनिर विशिष्ट अतिथिको स्थानमा सम्मान व्यक्त गर्दै अतिथिको आसन ग्रहणलाई जोड्दै अगाडि बढ्न चाहन्छौँ। कार्यक्रमको शोभा बढाइदिनका लागि कार्यक्रममा आमन्त्रित उपस्थित अतिथि महानुभावहरू थुप्रै हुनुहुन्छ। अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि कञ्चन गाउँपालिकाका उपाध्यक्ष आदरणीय गोमाता रामु मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आएर अतिथिको आसन ग्रहण गर्नुहुनका लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। सल्लाहकार वीरबहादुर राहाडी, त्यस्तै गरी सल्लाहकार पतिराम थापाज्यू, त्यस्तै गरी सल्लाहकारमा हुनुहुन्छ लोकबहादुर थापा भुजेल, त्यस्तै गरी सल्लाहकारमा लीलबहादुर दर्लामी हुनुहुन्छ। दानापुर ताल महोत्सव 2075 को समुद्घाटन समारोहमा अतिथिको रूपमा हामीले थुप्रै व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। यसै सन्दर्भमा अतिथिको आसन ग्रहण गराउने क्रममा कञ्चन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष हरिनारायण थारूज्यूलाई म अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कञ्चन गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय शेरबहादुर थारूज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 3 का अध्यक्ष नगेन्द्र बहादुर लामी छानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी वडा नम्बर 4 का वडा अध्यक्ष दुर्गा सिंह छेत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी वडा नम्बर 5 का वडा अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनका लागि म नम्र अनुरोध गर्न चाहन्छु। सैनामैना नगरपालिकाका प्रशासकीय प्रमुख कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहे। अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि इलाका प्रहरी कार्यालय सालजडीका इन्सपेक्टर रविन राज मैनालीज्यूलाई पनि स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि महानुभावहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गरिदिनु हुनका लागि शब्दबाट समय सामुदायिक वन उपभोक्ता समूहका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यस श्री समयमै सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको दानापुर तालको दशौं दानापुर ताल महोत्सवका सभापति महोदय, प्रमुख अतिथि राज्यसभा सदस्य श्री खिमलाल भट्टराईज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा प्रदेश नम्बर 5 का प्रमुख सचेतक भूमेश्वर ढकालज्यू, देशमा आसीन पत्रकार बन्धुहरू र सम्पूर्ण सङ्घ संस्था, पार्टी र वडा कार्यालयबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू, हाम्रो रक्षाको लागि खटिरहनुभएका रक्षा पङ्क्तिका साथीहरू र उपस्थित हाम्रो मगर झाँकी, थारू झाँकीका बुवा आमाहरू, साथै दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस श्री समयमा सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत रहेको दानापुर तालको दशौं दानापुर ताल महोत्सव 2075 मनाउन पाउँदा अत्यन्त खुसी लागेको छ। सुरुमा हामीले संरक्षण गर्दाखेरि 2039 सालदेखि संरक्षण गर्न सुरु गरेका हौँ यो ताल र श्री समयमा सामुदायिक वन। त्यति बेला यहाँ पानी चाहिँ देखिने थिएन। जब हामीले 2039 सालदेखि हामीले यहाँ संरक्षण गर्न थाल्यौँ तब नेपालमा सामुदायिक वन बनाउन पाउने एउटा नियम आयो, नियमावली आयो र त्यसै अन्तर्गत हामीले 2054 सालमा यसलाई दर्ता गऱ्यौँ। 2054 सालमा हामीले दर्ता गर्दा हाम्रो यस दानापुर तालको क्षेत्रफल जम्मा 9.5 हेक्टर रहेको थियो र माथिल्लोपट्टि यो जुन वन छ त्यो चाहिँ एकदमै उराठिलो भइसकेको थियो। जब हामीले सामुदायिक वन बनायौँ तब हाम्रो यो पानीको क्षेत्रफल पनि बढ्दै गयो र माथिल्लो तर्फ सिमसारहरू बन्दै गयो र अहिले हाम्रो पानीको क्षेत्रफल 19.68 हेक्टरमा बढेको छ। र यस श्री समयमा सामुदायिक वनलाई रक्षा गर्न हामीले चाहिँ धेरै कठिनाइहरू भोग्नु पर्यो र आज हाम्रो यो श्री समयमा सामुदायिक वन अन्तर्गत दानापुर ताल पर्यटकीय क्षेत्र भनेर हामीले चाहिँ यहाँ अलिकति गर्व गर्ने ठाउँ भएको छ र हाम्रा अग्रजहरूले यहाँसम्म गरिदिनु भएको छ र अबको पुस्ताले यसलाई यो पर्यटकीय क्षेत्रलाई अझै अगाडि बढाउनेछ भन्ने आशा गरेको छु। साथै हाम्रो यस क्षेत्र प्रदेश नम्बर 5 र सङ्घीय सरकारले पनि यसमा निश्चय पनि हेर्ने दृष्टिकोण राम्रो हुने राख्ने छन् भन्ने सोच लिएको छु र अहिले प्रदेश नम्बर 5 देखि यस पर्यटकीय क्षेत्रलाई अझै राम्रो बनाउन, यसको विकास गर्न 2 करोड रुपियाँ परेको छ। यसमा चाहिँ हामीले हाम्रो प्रदेश नम्बर 5का सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुहुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र लगायत सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई म र मेरो सामुदायिक वन समूहको तर्फबाट धेरै धेरै स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य माननीय खिमलाल भट्टराईज्यूलाई हाम्रो ब्यानर पढेर यस समुद्घाटन कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पर्यटन क्षेत्रको उत्थान, राष्ट्रको निर्माण, समृद्धि र पहिचान उद्घाटन समारोह 2075 माघ 13 गते, दशौं दानापुर ताल महोत्सव 2075 माघ 13 19 गतेसम्म सञ्चालन हुने यो समारोह, यो कार्यक्रम उद्घाटन भएको, यो महोत्सव उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईज्यूले समय थोरै छ भन्नुभएको छ, त्यसैले यसै बीचमा हामीले उहाँलाई सम्बोधन गर्नका लागि निम्त्याउनेछौँ। दानापुर ताल महोत्सव 2075 को समुद्घाटन समारोहका प्रमुख अतिथि राष्ट्रिय सभाका प्रमुख सचेतक माननीय खिमलाल भट्टराईज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
महोत्सवको उद्घाटन समारोहका आदरणीय सभापतिज्यू, मञ्चमा रहनुभएका कार्यक्रमका विशिष्ट अतिथि एवं यस गाउँपालिकाका अध्यक्ष कमरेड गोकर्ण छेत्रीज्यू, उपाध्यक्षज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यहाँ यो कार्यक्रममा यसलाई भव्यता दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण स्थानीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, स्वयंसेवक साथीहरू, कलाकार साथीहरू, पत्रकार साथीहरू, सबैलाई म यो कार्यक्रमको आरम्भमै हार्दिक अभिवादन गर्न चाहन्छु र हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज जुन अवसर मलाई मिलेको छ, यो दानापुर ताल, यसलाई गजेडी ताल पनि भनिन्छ, यो तालको महोत्सवको उद्घाटन गर्ने जुन अवसर मलाई मिलेको छ, म अत्यन्त मेरो मनबाटै मलाई वास्तवमा धेरै खुसी लागिराखेको छ। यो भव्य ठाउँमा आज म उपस्थित भइराखेको छु। हामीलाई लाग्न सक्दछ यो दानापुर ताल, यो दानापुरमा रहेको, यो गजेडीको भूभागमा रहेको यो ताल यही हाम्रै लोकल स्थानीय हामीहरूको मात्रै हो कि अथवा हामीहरूको मात्रै सरोकार छ कि भन्ने पनि यहाँहरूलाई लाग्न सक्दछ। तर वास्तविक रूपमा भन्ने हो भने यो दानापुरको मात्रै होइन, यो गजेडीको मात्रै होइन, यो कञ्चनको मात्रै होइन, यो जिल्लाको मात्रै होइन, यो सिङ्गो देशको चासोको एउटा क्षेत्र हो, चासोको एउटा ठाउँ हो र यो त्यस रूपमा चाहिँ यसले भव्यता प्राप्त गर्दैछ। यो धेरै एउटा चाहिँ पर्यटकीय हिसाबले धेरै एउटा राष्ट्रिय महत्त्व राख्ने, कुनै हिसाबले भन्ने हो भने यो अन्तर्राष्ट्रिय रूपमा पनि यसको परिचय बन्न सक्ने यो यस्तो एउटा तालको रूपमा रहेको छ। हाम्रो यस क्षेत्रमा धेरै तालहरू त छैन, यो एउटा दानापुर ताल छ, अर्को एउटा गैडवा ताल छ। हामीले अलि विशिष्ट रूपमा देखेका, हामीले हेरेका, भोगेका यी दुईटा तालहरू हाम्रो सम्पत्तिको रूपमा यो भूभागमा छन् र हामीले यी तालहरूको संरक्षण गर्नुपर्दछ। यो तालहरूको संरक्षण गर्नुपर्छ भन्नुको तात्पर्य यहाँको पानीको संरक्षण गर्नुपर्छ, यहाँको सिमसारको संरक्षण गर्नुपर्छ, यहाँको यो जङ्गलको संरक्षण गर्नुपर्छ। यसका लागि हामी सबै लाग्नुपर्छ र यसलाई अझै रमणीय बनाउनको लागि हामीले भूमिका खेल्नुपर्छ। संरक्षण गर्नुपर्ने पनि छ, यसको विकास गर्नुपर्ने पनि छ। यो ठाउँलाई पर्यटकीय हिसाबले विकास गर्नको लागि यहाँ पिकनिक स्पटहरू बनाउनु पर्ला, यहाँ राम्रा राम्रा होटेलहरू पनि बनाउनु पर्ला। पर्यटकीय हिसाबले पर्यटक आउने भनिसकेपछि त पर्यटकलाई चाहिने बाटो बनाउनु पर्ला, पर्यटकलाई चाहिने होटेल बनाउनु पर्ला बसोबास गर्नको लागि। यस्तै यससँग जोडिएका तमाम चिजहरू छन्, हामीले बनाउनु पर्ने हुन्छ। एकातिर संरक्षणको जिम्मेवारी, अर्कोतिर विकासको जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। हो, यो सबै काम हामीले नै गर्नुपर्दछ। यहाँ दानापुरवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले जुन मेहनत गरिरहनु भएको छ, म प्रशंसा गर्न चाहन्छु। गजडी क्षेत्रका महानुभावहरूले, जनताले जुन संरक्षणको जिम्मेवारी पुरा गरिरहनु भएको छ, यसको म उच्च प्रशंसा गर्न चाहन्छु। र यसको विकासको लागि आज गाउँपालिका लागिराखेको छ, हामीले देखिरहेका छौँ गाउँपालिका यसको संरक्षणको विकासको निम्ति लागिराखेको छ। यसको साथमा प्रदेश सरकार यति बेला चाहिँ प्रदेश सरकारबाट अस्ति भर्खरै हामीले 2 करोड विनियोजन गरेका छौँ। 2 करोडले मलाई लाग्दछ यसका केही आधारभूत पूर्वाधारहरूको विकास गर्न हामी सकौँला, त्यतिले पुग्दैन। यसका लागि केन्द्रबाट पनि सरसहयोगको काम भइराखेको छ, चाहे त्यो राष्ट्रपति चुरे संरक्षण कोषको तर्फबाट होस् वा अरू क्षेत्रबाट पनि यसमा ध्यान गइराखेको छ। मैले यति भन्न चाहन्छु, हामी स्थानीय तहबाट, प्रदेशबाट वा केन्द्रबाट हामी सबै लागेर यो क्षेत्रको विकास गर्छौँ। यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि हामी सबै लाग्छौँ। या मुख्यमन्त्रीले पनि यसको अवलोकन गरिसक्नु भएको छ। मलाई थाहा छ यो क्षेत्रमा चाहिँ सबैको चासो यति बेला भइराखेको छ, त्यसकारण यसको विकास हुन्छ। मलाई लाग्दछ हामी सबै स्थानीय तहदेखि लिएर प्रदेश र केन्द्र हामी सबै लाग्दाखेरि यसको विकास गर्न सक्छौँ। पैसाको अभाव हुन दिन्नौँ। तपाईँहरूले मास्टर प्लान बनाएर अगाडि आउनुहोस्। नेपालमा सुकुम्बासी समस्या छ, यो सुकुम्बासी समस्यालाई हामीले जरैदेखि उखेल्नुपर्छ।
अब नेपालमा सुकुम्बासीहरू छैनन्, सुकुम्बासी मुक्त नेपाल भएको छ र सबै सुकुम्बासीहरूको हातमा लाल पूर्जा दिने गरी हामी अगाडि बढ्नुपर्छ। यो सरकार अब त्यस हिसाबले अगाडि बढ्छ र एकपटक नेपाली जनताको, सबै जनताको हातमा लाल पूर्जा हुन्छ। लाल पूर्जा बिनाको परिवार, लाल पूर्जा बिनाको घर कुनै नहुने गरी यो सरकार त्यस हिसाबले अगाडि बढ्छ। आज कृषिलाई आधुनिकीकरण गर्नुपर्नेछ। हामीले देशको विकास भन्ने बित्तिकै नेपालको सन्दर्भमा कृषिको विकास गर्नुपर्दछ। कृषि, परम्परागत कृषिबाट नेपालको विकास सम्भव छैन। हामीले नेपालको कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, यसलाई व्यवसायीकरण गरेर अगाडि लैजानुपर्छ। हो, यो काममा यो सरकार लागिराखेको छ। आज प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आज गाउँ गाउँमा चल्दैछ, जिल्लाहरूमा। अब हामीले देशको कृषिलाई यसको मेजर जोनको रूपमा, हामीले मुख्य एउटा क्षेत्रको रूपमा कुन माटोमा कुन उत्पादन हुन्छ भन्ने हिसाबले माटोको पहिचान गरेर त्यस हिसाबले खेती लगाउने गरी हामीले चाहिँ प्रधानमन्त्री कृषि परियोजनालाई अगाडि बढाउँदैछौँ। यो सरकार कृषिलाई आधुनिकीकरण गर्ने ढङ्गले अगाडि बढिरहेछ। अब परम्परागत कृषिबाट हामीले चाहिँ कृषि क्षेत्रलाई मुक्त गर्छौँ र कृषि क्षेत्रमा जुन आवश्यकता हुन्छ, चाहे त्यो सिँचाइको आवश्यकता भन्नुहोस्, चाहे मलखादको आवश्यकता भन्नुहोस् वा बिउ बिजनको आवश्यकताको कुरा गरौँ, अब कृषि क्षेत्रका यी आवश्यकताहरूलाई पुरा गर्ने ढङ्गले यो सरकार अगाडि बढिराखेको छ। युवाहरू अब चिन्ता गरेर घरमा बस्ने, फ्रस्ट्रेट हुने दिन गए। युवाहरूको यदि योजनाहरू छ भने सरकारले सस्तोमा लोन दिने योजना अगाडि सारेको छ। युवाहरूको बिचमा हरेक पालिकाहरूमा अब रोजगार सूचना केन्द्र स्थापना गर्ने गरी यो सरकार अगाडि बढेको छ। काम दिन्छ सरकारले, युवाहरूलाई काम दिन्छ। काम दिन सक्दैन भनेदेखि उसले युवाहरूलाई बेरोजगार भत्ता दिन्छ। यो सरकार त्यस हिसाबले अगाडि बढिराखेको छ। कतिपय कुराहरू जस्तो सरकारले यो काम गर्न सकेन भनेर कतिपय आलोचनाका कुराहरू पनि हुन सक्लान्, विरोधका कुराहरू पनि हुन सक्लान्। कतिपय कुराहरू त्यस्तो हुँदो रहेछ, जस्तो निर्मला हत्याकाण्ड, निर्मलाको बलात्कार भयो, हत्या भयो, अहिलेसम्म अपराधीहरू पक्राउ खान सकिराखेका छैनन्। सरकार दिलो ज्यान दिएर लागिराखेको छ, आफ्नो सामर्थ्य सम्पूर्ण रूपमा त्यसमा लगाइराखेको छ, तर पनि पत्ता लागिराखेको छैन। यो हामी सबैका लागि संवेदनशील कुरा हो, दुःखको कुरा हो, तर सरकारको तर्फबाट कुनै कमी छैन। यस्ता घटनाहरू हुँदा रहेछन्, कतिपय अपवादहरू हुँदा रहेछन्। जस्तो अमेरिकामा जोन एफ केनेडीको हत्या भयो, पत्ता लाग्न सकेन, अमेरिकामा पत्ता लाग्न सकेन। युरोपमा पनि त्यस्ता कतिपय घटनाहरू छन्, दुनियाँमा त्यस्ता घटनाहरू छन्। हाम्रै देशमा अघिल्लो एउटा घटना छ, मदन भण्डारी जीवराज आश्रितको हत्या, अहिलेसम्म अपराधी पत्ता लाग्न सकेको छैन। यस्ता अपवाद घटनाहरू हुँदा रहेछन् जुन दुःखद छन्, तर अपराधीहरू पत्ता लाग्न सकेका छन्। र पनि फेरि पनि सरकार पूर्ण रूपमा संवेदनशील भएर लागिराखेको छ। यो सरकार भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नको लागि कमी कमजोरीहरू तमाम क्षेत्रमा छन्। आज किन ढिला भइराखेको छ? हामीले खोजेका छौँ छिट्टो विकास होस् भनेर, छिटो तीव्र विकासको परिकल्पना हाम्रो छ, तर पनि जता हेरो त्यतै समस्या छ। गाउँमा हेरो तमाम खानेपानीमा समस्या छ, स्वास्थ्य केन्द्रमा समस्या छ, स्कुलमा समस्या छ, जता हेरो त्यतै समस्या छ। त्यस कारणले यो समस्या मात्रै हाम्रो बिचमा छ नि, त्यस कारणले यसलाई प्राथमिकीकरण गरेर क्रमशः यसलाई चाहिँ समाधान गर्दै अगाडि बढ्नुपर्ने एउटा बाध्यता यो सरकारसँग छ। समस्या मात्रै छ, जुन क्षेत्रमा तपाईँले हेर्नुहोस् समस्या छ, त्यो सबै समस्यालाई समाधान गरेर हामीले देशलाई एउटा विकासको निकास दिनुपर्ने स्थिति छ। यो क्षेत्रका हामी सबै मानिसहरू भाग्यमानी छौँ, किनभने हाम्रो साथमा लुम्बिनी छ। हाम्रो टोटल विकासलाई हामीले लुम्बिनीसँग जोडेर अगाडि बढाउँछौँ। यो ताल, यो तलैया, यो पनि हाम्रो लुम्बिनीसँग जोडिन्छ। यो बुद्ध जन्मभूमि लुम्बिनीका हामी वासीहरू छौँ। सबै हाम्रो विकासका परियोजनाहरूलाई लुम्बिनीसँग जोडेर हामी अगाडि बढाउँछौँ। लुम्बिनी हाम्रो बिचमा सूर्य छ, त्यसका किरणहरूलाई हामी हाम्रो क्षेत्रमा छर्छौँ, जिल्लामा छर्छौँ, हाम्रो प्रदेशमा छर्छौँ र हाम्रो देशैभरि यसका किरणहरूलाई हामी छर्छौँ। संसार प्रसिद्ध ठाउँ हो लुम्बिनी। यो ठाउँका तपाईँ हामी वासीहरू, मैले तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने एउटा भव्य सुन्दर ठुलो विशाल एउटा सहरका बासिन्दा हो हामी। केही वर्षभित्र यो सिङ्गो रूपन्देही सहर बन्दैछ, केही वर्षभित्र हाम्रा ठाउँहरू सहर बन्दैछन्। यो ठाउँ आज दानापुर यो गजेडी, यो रुद्रपुर, यसले कुनै आफूलाई म गाउँमा बस्छु भनेर गाउँको गौरव त हामी जोसुकैले पनि गर्न सक्छौँ, तर हामी पिछडिएको ठाउँमा छौँ भनेर कसैले दुःख मनाउ गर्न जरुरी छैन। हामी कतै पिछडिएको अविकसित ठाउँमा छौँ कि भनेर चिन्ता गर्नुपर्ने स्थिति छैन, किनभने यो ठाउँको तीव्र विकास हुँदैछ, हामी यसको विकास गर्दैछौँ। यो सरकारले यो लुम्बिनी क्षेत्रको विकास गर्दै गर्दाखेरि यसका वरिपरिका गाउँपालिकाहरू, गैंडावा गाउँपालिका, कञ्चन गाउँपालिका, सैनामैना नगरपालिका, यसको विकास नगरिकन लुम्बिनीको समग्र विकास सम्भव छैन। लुम्बिनीको चार दिवारभित्र मात्रै विकास गरेर लुम्बिनीको विकास हुँदैन। यहाँको गरिबीको मुक्त, गरिबीबाट जनतालाई मुक्त नगरेसम्म, यहाँका जनताका दुःख कष्टहरूबाट मुक्त नगरिकन लुम्बिनीको समग्र विकास सम्भव छैन। त्यसकारण यो क्षेत्रको विकासको लागि सरकार लाग्छ, हामी सबै लाग्छौँ। म आफू पनि यही भएको हुनाले यसको अगुवाई गर्नको लागि म तयार छु। यसको भव्य सफलताको शुभकामना सहित भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
कृषि उद्यमी गङ्गाधर शर्माज्यूलाई आफ्नो छोटो मिठो भनाइ अथवा भनौँ शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हामी आज जुन पर्यटनको कुरो गर्दैछौँ, पर्यटन केवल घुम्ने भन्ने अर्थ के हुन्छ भन्दाखेरि मनलाई शान्ति दिनको लागि घुमिन्छ। यहाँ जति पनि पर्यटकहरू आउँछन् तिनीहरूले केवल तालमा डुङ्गा मात्रै चढेर र तालमा चाहिँ हामीहरूलाई प्रवेश शुल्क मात्र बुझाएर हाम्रो उत्थान हुँदैन। अपितु यहाँ चाहिँ हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले प्रशस्त चाहिँ लगानी गर्ने र विकासको चाहिँ बाटो खोलिदिने भनेर चाहिँ उद्घोष गरेका कुराहरू त आज मात्र नभएर पहिले पनि यहाँ उद्घोष भइसकेका छन् र हुन्छ। त्योले मात्र हामीहरूलाई पुग्दैन। अब हामी यस दानापुर क्षेत्र, गजडी क्षेत्र यति मात्र होइन, यस कञ्चन, सिङ्गो कञ्चन गाउँपालिका, कञ्चन गाउँपालिकाको कृषकहरूले अब यसमा यस्तो किसिमको चाहिँ अभियानमा चलाउनु पर्यो, जसले गर्दा यहाँ आउने जति पनि पर्यटक छ त्यो पर्यटकले गजडी ताल अथवा दानापुर तालमा आएर जाने क्रममा कुनै न कुनै एउटा कृषिजन्य वस्तु लिएर जाओस्। पर्यटनको विकास कृषि बिना सम्भव छैन, तर कृषि एकदम पछाडिएको छ। भन्नलाई हामी तिनवटै सरकारले कृषिमा निकै ठुला कुरा गर्छौँ, तर आजका युवा कृषिमा जान खोजेका युवाहरू फ्रस्ट्रेट भइसकेको छ। नीति बन्दैमा केही हुँदैन, नीति बन्दैमा केही हुँदैन, कार्यान्वयन सबभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। यदि नीति बन्दैमा सबै हुन्थ्यो भने 22 सालमा चाहिँ मुलुकको ऐन थियो, जति बेला छुवाछुतको अन्त्य भएको थियो, हामी किन 62-63मा आएर आन्दोलन गर्नु पर्यो? नीतिले हुँदैन, कार्यक्रम कार्यान्वयन हुनुपर्छ। आज स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्र सरकारले हामीले कृषिमा यो गर्छौँ, ऊ गर्छौँ, यो यो आयोजना छन्, प्रधानमन्त्री कृषि आयोजना छन् भनेर भनिन्छ। यति पर्सेन्ट ऋण दिइन्छ, ब्याज दिइन्छ, अनुदान छ कृषिलाई भन्छन्। म एकजना कृषकलाई देखाउनुहोस् भन्छु यदि प्रमुख अतिथि यहाँ भइदिएको भए। तर यो सन्देश मिडिया मार्फत, विभिन्न सञ्चार मार्फत मात्र जाओस्। वास्तवमा वास्तविक किसानले यहाँ कुनै किसिमको ऋण सुविधा पाएको छैन, अनुदानका त कुरै छोडौँ। उहाँहरू भन्नुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले हामीले यो गर्यो, ऊ गर्यो, त्यो गर्यो, वास्तवमा यहाँभित्र के गरेको छ त्यो उहाँले त्यो पनि हेर्नुपर्ने आवश्यकता थियो।
कामना मन्तव्य व्यक्त गर्नुहुनका लागि समाजसेवी दीपक पुनज्यूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालिकाज्यू। यस दशौं ताल महोत्सव उद्घाटन समारोहका अध्यक्षज्यू र प्रमुख अतिथि गइसक्नु भएको छ र विशेष अतिथिहरू आउने भन्ने कुरा छ के अरे, अहिले पनि आइसक्नु भएको छैन। भन्दा हामीले हाम्रा गुनासाहरू प्रमुख अतिथि कहाँ राख्ने हो र विशेष अतिथिहरूसँग राख्ने हो र हाम्रो गुनासो उहाँहरूले सुन्ने हो, त्यो कुरा सुन्नु पर्यो। त्यहाँबाट त्यसपछि हामी लातारे लुत्रेहरू बोल्नु पर्यो। यस्तो प्रकारको विडम्बना भइरहेछ। अब यो पनि अहिले पनि यो कार्यक्रम त्यस्तै प्रकारको भइदियो र मलाई यो बोल्ने पनि मन लागेको छैन। साथीहरू, आज यो दानापुर ताललाई एउटा महोत्सवको रूपमा चाहिँ लिएका छौँ। आजको दिन समेत यहाँ 10 वर्ष पुगेको छ, दशौँ पल्ट मनायौँ र यो मनाइरहँदाखेरि हाम्रो चाहनाहरू भनेका, हाम्रा आकाङ्क्षाहरू भनेका के हुन् त भनेपछि यो कञ्चन गाउँपालिका अन्तर्गतमा रहेका सबै धर्म, सबै जाति, सबै हामी नागरिकहरूले यो दानापुर ताल हाम्रो हो भन्ने प्रकारको सोच्नुपर्ने र हो आज हाम्रो मौसम हो है भन्ने प्रकारको चाहिँ अनुभूति गर्ने प्रकारको कार्यक्रम गरेका छैनौँ जस्तो लाग्छ मलाई है। मेरो एउटा के सुझाव छ भने अलिकति यो मौसम कार्यक्रम गरिरहँदा यसलाई अलिक फराकिलो हिसाबले लैजानुपर्छ र यहाँ साँच्चीकै भन्ने हो भने यहाँ थुप्रै साथीहरूलाई मैले सोधेँ, तपाईँहरूलाई जानकारी छ कि छैन भनेर मैले सोद्धाखेरि थुप्रै साथीभाइ त हामीलाई थाहा छैन, के हो खै मौसम हो कि होइन के हो भन्छन्। त्यो मिडियाले कता कता भन्ने रहेछ, अरू चाहिँ त्यो कहाँ गएको छैन, त्यो राजनीतिक दलका चाहिँ प्रमुखहरू कहाँ पुग्यो होला पत्र। अब यस्तो मौसममा के गर्नुपर्ने हो भने प्रत्येक नागरिकहरूसँग हाम्रो चाहिँ यो दिनमा यो गतिमा यो हुँदैछ भन्ने प्रकारको चाहिँ सूचना पुग्नुपर्छ र यो सबैले थाहा पाउनुपर्छ र यहाँ भव्य र सभ्य हुनुपर्छ। यस्तो अब मौसम कार्यक्रम हुँदाखेरि दानापुर तालको जस्तो सहभागिता हुनुपर्छ है भन्ने कुरा हो। यहाँ त हामीले 8 दिन के कति दिनको चाहिँ मेला भन्ने कुरा नि सुनेको छु, यो के मेला लाग्छ त यहाँ? अलि हामी यो दानापुर ताललाई जुन प्रकारले सोचेका छौँ त्यो प्रकारले भइरहेको मैले पाएको छैन। त्यसैले यो दानापुर ताल भनेको यो अहिले दानापुरको मात्र होइन, यहाँको बेनिफिट लिने भनेको यहाँको साथीहरूले हो, त्यो कुरा परिपक्व छ। तर के हो त भने यसलाई विकास गर्नुको लागि यसलाई राष्ट्रिय स्तरमा चिनाएका छौँ हामीले, तर यसको अहिले पनि भिजन राष्ट्रिय रूपमा जानुपर्छ। त्यसैले त्यो गइदियो भने मात्रै के हुन्छ भनेपछि हाम्रो यहाँको सबै कुरा फेरिँदै जान्छ।
शुभकामना मन्तव्य व्यक्त गर्नका लागि सैनामैना उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजबहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
वास्तविक दानापुर ताल जुन प्रख्यात छ, यो जुन एक किसिमले हामी वास्तविक कञ्चन गाउँपालिकाको मात्रै नभएर हामी छिमेकी सैनामैना नगरपालिकाको पनि धेरै महत्त्वपूर्ण पिकनिक स्थल हामीले लिएका छौँ। यसको विकास गर्नु नै हाम्रो प्रदेशको एउटा यो दानापुर ताल र जुन अहिले पर्यटकीय क्षेत्रलाई आह्वान गर्ने र एउटा पर्यटकीय क्षेत्रलाई महत्त्वपूर्ण भूमिका दिने स्थललाई हामीले लिएका छौँ। र यो समितिले जुन यहाँ तक म विगत पोहोर साल पनि म उद्घाटन सत्रमा आएको थिएँ र अहिले पनि आएको थिएँ र हामीले समीक्षा गर्नुपर्दा विगतको भन्दा अहिले केही प्रोग्रेस र प्रगति भएको छ। आगामी दिनमा अझै यो राम्रो हुनेछ भन्ने कुरा पनि मैले भन्न चाहन्छु। र धेरै अघि वक्ता साथीहरूले भनिसक्नु भएको छ, वास्तविक हामीले कुरा गर्नुभन्दा काम गरेर देखाउनु छ। जुन यो समिति छ, यो समितिलाई हामीले एउटा गुरु योजना अनुसार जुन प्रदेशबाट जुन 2 करोड योजना र बजेट परेको छ, त्यसैको आधारमा जुन योजनाहरू जुन यहाँ विकास भएका छन्, यसको लागि अब म यहाँ कञ्चन गाउँपालिकाका हाम्रा आजका विशिष्ट अतिथि, अब प्रमुख अतिथि र अरू हाम्रो प्रदेशका मान्यहरू हुनुहुन्न, तर वास्तविक हाम्रो यो के छ भन्दा आउने, भाषण गर्ने, आफ्ना कुरा भन्ने र वास्तविक यहाँ सङ्घ संस्था र यहाँका प्रतिनिधिहरूले के कुरा चाहेका छन्, कस्तो किसिमको चाहेका छन् भन्ने कुराहरू यो हामीलाई अलिक दुःख लाग्दो कुरा छ। किन भन्दा हाम्रो गाउँपालिकाका विशिष्ट अतिथि गोकर्ण दाई हुनुहुन्छ, उहाँलाई म के अनुरोध गर्न चाहन्छु भन्दा यो पर्यटकीय क्षेत्रको एउटा गुरु योजना अघि नै प्रवक्ता साथीले भनिसक्नु भएको छ। वास्तविक 5वटा वार्डबाट टोल संस्थाबाट जुन किसिमको तामधाम सहित यो रङ्गमञ्च गरेर आज उद्घाटन सत्रमा जसरी रमाइलो गरियो भने यो 19 गतेसम्म यो मेला महोत्सव पक्कै पनि सफल हुने थियो। अब हामी देश सङ्घीयतामा गइसकेको छ, अब हामी प्रदेश र केन्द्र र स्थानीय निर्वाचन भइसकेको छ। अब हामी चाहिँ आर्थिक क्रान्ति गर्नको लागि यस्तै महोत्सवहरूलाई अगाडि बढाउनुपर्छ। त्यसको लागि स्थानीय हामी उद्योग व्यवसायहरू सबै लागेर अगाडि बढ्यौँ भने पक्कै पनि विकास हुन्छ। त्यसको लागि म कञ्चन गाउँपालिका सम्पूर्ण अध्यक्ष लगायत वडा अध्यक्षज्यूलाई आगामी दिनमा यसलाई भव्य तरिकाले भन्नु सहयोग गरेर अझै अगाडि बढाउनु होला। हामी छिमेकी सैनामैना नगरपालिकालाई के जिम्मेवारी दिनुहुन्छ, के अन्तर्क्रियामा बोलाउनुहुन्छ, त्यसको लागि सहभागी भएर यो गजडी ताललाई अगाडि बढाउने कुरामा हामी कुनै कसर बाँकी राख्ने छैनौँ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु।
मन्तव्यलाई जोड्न चाहन्छौँ नयाँ शक्ति पार्टी कञ्चन गाउँपालिकाका अध्यक्ष सोमनाथ पौडेलज्यू।
गजडी तालको सेरोफेरोमा रहेर अथवा दानापुर तालको सेरोफेरोमा रहेको थुप्रै वर्ष भयो। हामीले गाई भैँसी चराउन आउने ठाउँ अहिले आएर पर्यटकीय रूपमा आफ्नो यात्रा अगाडि बढाइरहेको यस दानापुर ताल अगाडि बढ्ने क्रममा रहिरहेको छ। हामीले देखिरहेका छौँ, अहिले धेरै रमणीय हुँदै गएको छ। तर यति मात्रैले हाम्रो पर्यटकीय स्थल हुन सकिरहेको छैन। यसलाई हामीले विभिन्न तौर तरिकाबाट, विभिन्न सङ्घ संस्थाहरूबाट सहयोग गर्नुपर्ने हुन्छ। साथै स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार सबै हामीसँग छ। त्यसैले म सरकारहरूको ध्यान आकर्षण गराउन चाहन्छु, यस गधेडी ताललाई अलि व्यवस्थित र भव्य रूपमा हाम्रो लुम्बिनीमा आएका पर्यटकहरूलाई यहाँसम्म कसरी तान्न सकिन्छ, उहाँहरूलाई यहाँसम्म ल्याएर एक दिन बास बसाल्ने वातावरण कसरी गराउन सकिन्छ भन्ने उद्देश्यका साथ सरकार र विभिन्न बाहिरबाट रहेका सबैले पनि हामीले सोच्नुपर्ने हुन्छ। त्यसको लागि ताललाई साँगुरो घेराबाट नराखेर अलि फराकिलो घेराबाट राख्न म सबैलाई आग्रह गर्न चाहन्छु। प्रदेश नम्बर 5 राष्ट्रिय सभाका माननीयज्यू यहाँ आएर आफ्ना भनाइहरू राखेर जानुभयो। उहाँले धेरै कुराहरू हामीलाई भनेर जानुभएको छ र उहाँले गर्ने बाचा पनि गरेर जानुभएको छ। हामीले पनि त्यही गर्नुहुन्छ भनेर उहाँलाई जिताएर पठाएका छौँ र उहाँको जति बोलिरहनु भएको छ त्यति व्यवहारमा गर्दै जानुहोस्। म माननीय खिमलाल भट्टराईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तर एकातर्फ जसरी बोलि नै गएको छ, ठाउँ ठाउँमा बोल्दै गएका छौँ, तर काम गर्ने जुन एउटा स्पिड हो त्यो स्पिड अत्यन्तै कम भइरहेको छ। आज हामीले यही दानापुर ताल पनि हामीले 10औं वर्षमा हामीले ताल महोत्सव मनाइरहँदा यो तालको 10 वर्षसम्मको विकासको गति हेर्ने हो भने अत्यन्तै न्यून कछुवाको तालमा अगाडि बढेको छ भने हामीले एउटा राष्ट्रलाई समृद्धि गराउने भनेका छौँ, सुखी नेपाली बनाउने भनेका छौँ भनेर मात्रै पुग्दो रहेछ, गरेर देखाउनु पर्दो रहेछ। त्यसैले एउटा काम गर्ने स्पिडलाई अलि तीव्र पार्नुहोस् माननीयज्यूहरूलाई म यो आग्रह गर्न चाहन्छु। योजनाका बारेमा बोलेर मात्रै होइन, काम गरेर देखाउनुहोस्। हामी तपाईँहरूलाई साथमा साथ, काँधमा काँध मिलाएर विकास निर्माणमा हामी अगाडि बढ्न चाहन्छौँ भन्ने शुभकामना यहाँलाई दिन चाहन्छु।
दानापुर ताल पहिला गजडी तालले परिचित थियो। यो निकै सानो र यहाँ कमलगट्टाका फुलहरू फुलिरहने र त्यो पातहरू टिपेर यहाँका मानिसहरू विवाह व्रतबन्धमा ती पातमा विवाहमा लगेर खुलाउने चलन थियो। मानिसहरू यहाँ आएर ती पातहरू टिपेर अनि आफ्नो विवाह व्रतबन्धमा लगेर अनि जन्ती खुलाउने प्रचलन थियो। यो ताल सुरुमा खन्ने क्रममा मेरो बुवा समेत 6 दिनसम्म थुनामा पर्नुभएको थियो। पञ्चायतकाल थियो, त्यतिखेर हाम्रो बुवाहरूले खन्ने क्रममा यहाँ कारवाहीमा पर्नुभएको थियो। त्यतिखेर आदरणीय अग्रज श्री गुणबहादुर थापाजी हुनुहुन्थ्यो, आदरणीय कृष्ण मगरजी हुनुहुन्थ्यो। उहाँ अहिले दिवंगत भइसक्नु भएको छ। उहाँ रहँदासम्म यो ताल व्यवस्थित रूपले एउटा नीति नियममा नगएको हुँदा अस्तव्यस्त थियो, अतिक्रमण भयो, विभिन्न यहाँ भएका बोट बिरुवाहरू सबै नष्ट हुँदै गए। तर पछि केही समयपछि चाहिँ एउटा नीति नियम समुदायलाई गठन गर्नुपर्छ भनेर एउटा नीति नियम आएको हो। आदरणीय अग्रज श्री बिलबहादुर राणाज्यू हुनुहुन्थ्यो, उहाँले अध्यक्ष, यो सामुदायिक वनको अध्यक्ष हुँदासम्म एउटा नीति नियममा लिपिबद्ध भइसकेको थियो। त्यसपछि उहाँ पनि हाम्रो आदरणीय अग्रज श्री बिलबहादुर राणाज्यू पनि हामी माझ हुनुहुन्न, उहाँ पनि दिवंगत भइसक्नु भएको छ। तर दानापुरको यो सामुदायिक वनलाई अतिक्रमण भएको यो सामुदायिक वनलाई उहाँले वृक्षारोपण गरेर हराभरा बनाउनु भयो। हामी आभार व्यक्त गर्दछौँ। सायद आदरणीय श्री बिलबहादुर राणाज्यूले त्यो चालेको कदममा हामी अहिले यहाँ छौँ, हामी यो अवस्थामा आइपुगेका छौँ। उहाँले एउटा गोरेटो देखाउनु भएको थियो र मात्रै यो वन जङ्गल एउटा हरियालीमा परिवर्तन भएको छ। त्यस्तै गरेर आदरणीय भूपू अध्यक्ष आदरणीय पतिराम थापाज्यू, आदरणीय श्री दुर्गाबहादुर भुजेलज्यूले तालको मोडेललाई चेन्ज गर्ने प्रयत्न गर्नुभयो। त्यस्तै गरेर भूपू अध्यक्ष श्री अहिले हाम्रो ड्यासमा हुनुहुन्छ लीलबहादुर थापा र लोकबहादुर भुजेलज्यूले यो पिकनिक स्पोर्टिङको लगायतका कुराहरूको विकास गर्नुभयो र आधुनिक मोडेलमा चेन्ज गर्नुभयो। अनि आदरणीय अग्रज श्री दुर्गाबहादुर भुजेलज्यूले एउटा राष्ट्रपति चुरे भावर भन्ने एउटा संस्था छ, त्यो संस्थालाई भित्र्याउने प्रयत्न गर्नुभयो र यसमा अहम भूमिका खेल्नुहुने त्यतिखेरको गाविस प्रमुख श्री टेकराज भट्टराईजी हुनुहुन्थ्यो, प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँ निकै मिलनसार हुनुहुन्थ्यो। उहाँले यो क्षेत्रलाई विकास गर्नको लागि हामी सबैमाझ राष्ट्रपति चुरे भावर एउटा संस्था छ, त्यसले विकास गर्दछ भनेर हामीलाई समन्वयात्मक भूमिका खेल्नुभयो। हामी अहिले यो कार्यक्रम गरिरहँदा यसभन्दा थोरै पश्चिम एउटा समयमाई भन्ने मन्दिर छ, त्यो धेरै पुरानो मन्दिर, त्यहाँ हात्ती सिमेन्टेड हात्तीहरूको निर्माण गरिएको छ। यहाँका अग्रजहरू थारू, मधेसी र मगर लगायतका सम्पूर्ण आदरणीय आमा बुवा दिदीबहिनीहरूले समयमाईलाई निकै भव्यको साथमा पूजाआजा गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्नुहुन्छ भने समयमाईले पुराना अग्रजहरूले भन्ने गर्नुहुन्छ, समयमाईबाट यो तालको जुन सेन्टर छ, समयमाईको मन्दिरमा एउटा सानो खाल्टो छ, त्यो खाल्टोसँग सुरुङ मार्ग मार्फत त्यो लिङ्क छ। यहाँ दैवी शक्तिको कुराहरू पनि छन्। त्यो यहाँ भन्ने गरिन्छ, हाम्रा अग्रज बुवाहरूले भन्नुहुन्छ, यदि हामी समयमाईलाई पूजा गरेनौँ भने यहाँ माछा मार्न प्रयत्न गऱ्यौँ अथवा कुनै कुराहरू गर्ने प्रयत्न गऱ्यौँ भने त्यो सफल हुन सक्दैनौँ। यदि हामी समयमाईलाई नमानिकन यो तालमा अन्य कुराहरू गर्न थाल्यौँ भने त्यहाँ दुर्घटना हुन सक्छ भनेर भन्नुहुन्छ। र सो फलस्वरूप उहाँहरूले 3-3 वर्षमा समयमाईको पूजा गर्नुहुन्छ। थारू संस्कृति अनुसारको भव्य पूजा गर्ने गरिन्छ। त्यहाँ सबै जात जाति, यहाँ दानापुरमा बसोबास गर्ने अधिकांश मगर जातिहरू, मधेसीहरू, थारू र थोरै मात्र ब्राह्मण क्षेत्री जात रहेको छ। र यी सबैले एकमुष्ट रूपले 3 वर्षमा यहाँ पूजा आजा गरिन्छ। यहाँ तालमा कुनै किसिमको दुर्घटना नहोस्, हामीले देखेका छौँ। यदि त्यो पूजामा कुनै विघ्न बाधा भयो भने यहाँ मानिसहरू डुबेर मर्ने, डुङ्गा पल्टिने लगायतका कुराहरू हुन्छन्। यदि समयमाईलाई पूजा नगरिकन हामीले माछा मार्ने प्रयत्न गऱ्यौँ भने ती माछाहरू सबै त्यो सुरुङ मारमा लुक्छन् भनेर हाम्रा अग्रजहरूले भन्ने गर्नुहुन्छ। र यस्तो दैवी शक्ति भएको हुनाले नै यो समयमाई सामुदायिक वनको नाम अहिले समयमाई सामुदायिक वन रहेको छ। उहाँकै नामबाट, त्यही देवीकै नामबाट हामीले समयमाई सामुदायिक वन भनेर राखेका छौँ।
जनमुक्ति पार्टीका कञ्चन गाउँपालिकाका अध्यक्ष ओमबहादुर थापाज्यूलाई छोटो मिठो शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै कुरा राख्न चाहेन, समय अभाव छ। धेरै यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा जान्नुभएको छ, ती कुराहरू उहाँहरूले गर्नुहुन्छ। मलाई वास्तवमा यो भाषण मन पर्दैन, या म आदिवासीको व्यक्ति भएर हो, मलाई यो भाषण मन पर्दैन। धेरै आजका प्रमुख अतिथिले पनि यहाँ धेरै भाषणहरू गर्नुभयो, कार्यान्वयन भयो कि भएन ती कुराहरू हामीले 2003 सालदेखि विश्लेषण र अवलोकन गर्दै आएका छौँ, हामीले हेरिराखेका छौँ। वास्तवमा म यहाँ राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट उपस्थित भएको र मन्तव्य दिन पर्दाखेरि विशेष गरी म यो समयमाई समुदाय वन समूहको पनि म यही ठाउँमा बस्ने एउटा साधारण उपभोक्ता पनि हो। यो समयमाई समुदाय वन समूहलाई यो तालको उद्घाटन गरिरहँदाखेरि यो ताललाई संरक्षण र सम्वर्धन कसरी गरियो भन्ने बारेमा पनि मलाई राम्ररी थाहा छ। 2018 सालदेखिको आज 2075 सालसम्मको इतिहासहरूलाई पनि मैले यहाँ विश्लेषण गर्न सक्छु। म आज 45 वर्ष पुगेँ, 45 वर्षदेखि म 24 घन्टा यो तालको सेरोफेरोमा मेरो रगत पाइला पाइलाले मैले अनुभव गरेको छु। यही सन्दर्भमा यी कुराहरू राख्दाखेरि यहाँहरूलाई साँच्चै नै भन्नुपर्दाखेरि आज कञ्चन गाउँपालिका जसमध्ये साबिक गजडीमा रहेको, हिजो यो साबिक गजडीमा थुप्रै ताल तलैयाहरू थिए। तपाईँलाई मैले स्मरण गराउन चाहन्छु, सुकीताल भन्ने ताल थियो, कुत्ता भन्ने ताल थियो, लौसा भन्ने ठाउँमा ताल थियो, बकुलघाट भन्ने ठाउँमा ताल थियो, तपाईँको चाहिने मसिनामा गौडीहरू थिए। ती हाम्रा सिमसार, ती ताल तलैयाहरू, ती जैविक विविधताहरू आज अतिक्रमण भएर कहाँ गए त? पूर्व वक्ताहरूले ठुला कुरा गरे, यहाँ मान्छेको जनमाज भएन, मान्छे उपस्थित हुन सक्नु भएन। हामीले 2054 सालदेखि नेपाल सरकारको जहिले समयमाई समुदाय वन समूहको एउटा नीति लियो, त्यतिखेरबाट यो ताललाई हामीले संरक्षण र सम्वर्धन र सदुपयोग गर्दै आएका छौँ। आज मैले भनेका ती तालहरू कहाँ र कुन ठाउँमा चर्चित छ, कसरी चाहिने त्यो अग्रसर भइरहेको छ कि लोप उन्मुख भइसकेको छ, यी कुराहरू विचार गर्न पर्छ जस्तो मलाई लाग्दछ।
कामना मन्तव्य व्यक्त गर्नका लागि र आफ्ना भनाइहरू राखिदिनु हुनका लागि यस कञ्चन गाउँपालिकाका प्रमुख यस मेलाका समुद्घाटन समारोहका विशिष्ट अतिथि गोकर्ण बहादुर छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
दशौं दानापुर महोत्सव भव्यताका साथ जुन सप्ताहव्यापी छ, यो भव्यताका साथ सफल होस्। म कञ्चन गाउँपालिकाको तर्फबाट म शुभकामना दिन चाहन्छु। जहाँसम्म यो तालको ऐतिहासिक महत्त्व छ, मलाई लाग्छ म गजडीमा पढ्ने बेलामा म सानै छँदाखेरि यो ताल हेर्न आएका थियौँ हामी। गजडी तालले यो प्रख्यात थियो र अहिले पनि म यो कञ्चन गाउँपालिकाको प्रमुखको हैसियतले यो ताललाई कसरी राम्रो बनाउन सकिन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ र पर्यटनको क्षेत्र बनाउन सकिन्छ भन्ने कुराहरूमा हामीले सोचिरहेका छौँ। हामीले एउटा मात्रै यहाँ समस्याको विषय छ। म अध्यक्षज्यू यहाँ हुनुहुन्छ यो सामुदायिक वनको, कम्तीमा पनि गाउँपालिकासँग बसेर छलफल गरेर यसलाई कसरी हामीले अत्यन्त सुन्दर बनाउन सकिन्छ, पर्यटकीय स्थल बनाउन सकिन्छ, वातावरणीय हिसाबले यसलाई सुन्दर बनाउन सकिन्छ। यो तालको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ, तर यसलाई निश्चित घेराभित्र जबसम्म राखिन्छ, निश्चित सीमाभित्र राखिन्छ, तबसम्म यसको विकासमा बाधा अवरोधहरू सिर्जना हुन्छ। त्यसो भएको कारणले पनि यो सम्पत्ति हामी सबैको हो। यो दानापुरवासीहरू यसको विकास भयो भने यही वरिपरि हाम्रो ठुला ठुला होटेलहरू खुल्छ, पर्यटकहरू आउने गर्छन्, बस्छन्, होमस्टे यहाँ सञ्चालन हुन्छ, यहीँको विकास हुने कुराहरू हो। त्यसो भएकोले हामीले विचार सङ्कुचित गर्ने होइन, हामीले विचार फराकिलो गर्नुपर्छ र कञ्चन गाउँपालिकाले पनि हामीले सोचिराखेका छौँ, तपाईहरूसँग बसेर हामी छलफल गरेर कम्तीमा पनि यो किनारी भागहरूमा यो सडकहरू बनाएर त्यो किनारी यो जङ्गल जुन छ यसमा हामीले जू स्थापना गरेर चिडियाखाना स्थापना गर्न सक्यौँ भने र यो पिकनिक स्पोटलाई यहाँ राख्न हुँदैन, यो पिकनिक स्पोटलाई बाटोभन्दा उत्तरतिर लैजानुपर्छ। अब यहाँभित्र हामीले हेर्ने ठाउँ मात्रै यहाँ बनाउनु पर्छ। हामीले भनेका छौँ, हामी गाउँपालिकाले पनि कहाँ के गर्दा हुन्छ यसका, जस्तो अब मास्टर प्लान बनाउने सवालमा पनि हामीले सबै बसेर कम्तीमा अन्तर्क्रिया गरेर छलफल गरेर कुन ठाउँमा के राख्दा उचित हुन्छ भन्ने कुराहरू व्यापक छलफलका बीचमा सबैलाई समेटेर यसको महत्त्वलाई अझ अगाडि बढाउने कुराहरूमा हामी सबै लाग्नुपर्छ।
अतिथि हाम्रा पाहुनाहरूलाई बिदाई गर्ने क्रममा छौँ। मायाको चिनो प्रदान गर्न गइरहेका छौँ, ताली चाहिँ दिनुहोला। आदरणीय यस कञ्चन गाउँपालिकाका उपाध्यक्ष गोमा तरामु मगरज्यू, त्यस्तै गरी अर्को अतिथि महानुभाव हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो लिनुहुनका लागि राजबहादुर छेत्रीजी हुनुहुन्छ।
कलाकार आयो भने घाँटी सुकेछ भनेर पहिला आफूलाई सम्बोधन गर्छन् र नेताहरू आउँदा यहाँ मेरो समय छैन भनेर पहिला आफूलाई सम्बोधन गर्छन्। त्यसैले पक्कै पनि यो दुःखदायी यो बल्ल र तल्ल आज यो महोत्सव हामीले यसरी यो दानापुर तालमा सञ्चालन गरेका छौँ र सर्वप्रथम यो आयोजक टिमलाई म धन्यवाद दिन चाहन्छु। जुन यहाँका दानापुरका बासिन्दाहरूले जुन मेहनत, जुन परिश्रम, जुन लगानी, जुन पसिना बगाएर आज यो महोत्सवसम्म पुग्ने अवस्था तपाईँहरूले सिर्जना गर्नुभएको छ र जसरी हामी यस स्थलमा रमाउन पाएका छौँ र म सर्वप्रथम यो आयोजक टिमलाई धन्यवाद टक्राउन चाहन्छु। जसरी यो महोत्सवलाई जुन यो आयोजक टिमले सहकार्य गर्ने कुरामा कमी कमजोरी पक्कै नै रहेको छ, तर आगामी दिनमा पक्कै पनि यो महोत्सवलाई सभ्य र भव्य रूपमा अगाडि लैजानको निमित्त यो दानापुर ताल मात्रै होइन, यसलाई अलिकति परिमार्जित जुन 21औं शताब्दीमा हामी पुगिसकेका छौँ, यसलाई मान्छे र आलुमा कम्पेयर गरेर मात्र हेरेर हुँदैन। यसलाई पक्कै पनि समयअनुसार हामी परिमार्जित भएर जान सक्यौँ भने पक्कै पनि यो दानापुर तालको विशेषता पक्कै पनि रहेर जानेछ। त्यसैले म यहाँ देखिरहेको छु, यहाँ पूर्ववक्ता साथीहरूले धेरै भनिसक्नु भएको छ, तर पनि यहाँ जुन यहाँ दिनरात मेहनत गरेर दिनरात पसिना बगाएर जुन लगानी लगाएर हामीले यहाँ जुन श्रम गर्नुभएको छ, उहाँहरूको पक्कै पनि मन पोलेकै नै हुन्छ। त्यसैले जसरी यो अवस्था सिर्जना गर्न सक्नुहुने यहाँका आदरणीय दानापुरवासीहरूलाई हामीले धन्यवाद टक्राउनै पर्छ र यति भन्दै यहाँ समयको पाबन्दी छोटो नै पाएका छौँ।
वन महासङ्घ रूपन्देहीका अध्यक्ष दीननाथ आचार्यज्यूलाई शुभकामना मन्तव्य व्यक्त गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो जिल्लामा सामुदायिक वन क्षेत्रभित्र अत्यन्तै मनमोहक तालहरू छन्। समयमै सामुदायिक वन क्षेत्रभित्र यो ताल छ। गैडताल सामुदायिक वन क्षेत्रभित्र गैडताल एउटा अर्को ताल छ। त्यस्तै गरेर हाम्रो 52 कोटी सामुदायिक वनभित्र नन्द भाउजू भन्ने तालहरू छन्। यस्ता अनेकौँ ऐतिहासिक तालहरूले भरिएको हाम्रो जिल्ला छ र यसैमा पनि हाम्रो लुम्बिनी चाहिँ हामीसँग चाहिँ नजिकमा छ। यो सबै कुराले के गर्छ भन्दा हामीले यदि यिनको समुचित ढङ्गले विकास गर्न सक्यौँ भनेदेखि हामी रूपन्देहीवासीहरू, यो तालका नजिकै बस्ने मान्छेहरू हामी चाहिँ गरिब भएर बाँच्नुपर्ने अवस्था आउँदैन। यसको विकास गर्दाखेरि हामीसँग यत्रो अथाह सम्पत्ति छ। यो सम्पत्तिलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न नसकेर, हामीले त्यो प्रयोग गर्न चाहिँ नजानेर हामी चाहिँ आज गरिब भएर बस्नुपर्ने, बेरोजगार भएर बस्नुपर्ने यस्तो खालको विडम्बनापूर्ण अवस्था हामीले चाहिँ भएका छौँ। लुम्बिनीमा आएका पर्यटकलाई हामीले एक दिन मात्रै पनि ल्याएर यो दानापुर तालमा राख्न सक्ने हो भनेदेखि, त्यहाँ आएका 10% पर्यटकलाई मात्रै हामीले तान्न सक्ने हो भनेदेखि चाहिँ हाम्रो समृद्धि भइहाल्छ, हामी धनी भएको पत्तै पाउँदैनौँ हामीले। त्यहाँ त्यतिका चाहिँ यो वर्ष 11 लाख पर्यटक आयो लुम्बिनीमा, 11 लाख। त्यो 11 लाख पर्यटकलाई हामीले यहाँ एकजना पनि ल्याउन सकेनौँ, यत्रो हामीसँग अनुपम सम्पदा हुँदा पनि।
त्यसो भएको हुनाले हामीले अब पर्यटन विकास गर्नको लागि लुम्बिनीमा आउने जुन पर्यटकहरू आउँछन्, तिनीहरू जुन प्याकेज लिएर आउँछन्, उनीहरूलाई अब त्यो प्याकेजभित्र चाहिँ हाम्रो दानापुर ताल हाल्नु पर्यो, त्यसपछि गएर अरू अरू हामीसँग के के छन् तिनीहरूलाई हाल्नु पर्यो र त्यहाँ आउने पर्यटकलाई घुमाउनको लागि चाहिँ यहाँ पनि त्यो प्याकेजभित्र हालेर यहाँ जतासुकै ल्याएर घुमाएर लैजानु पर्यो। यहाँ एक दिन बास बस्ने व्यवस्था मिलाउनु पर्यो, हामीले यहाँ त्यही ढङ्गको व्यवस्थापन गर्नु पर्यो। पर्यटकहरू भनेको के हेर्नका लागि आउने हो, हामीले के देखाउनका लागि हो। यहाँ होमस्टे सञ्चालन भइरहेको छ, त्यसको अरू विकास गर्नु पर्यो र यहाँ चाहिँ हामीले अत्यन्तै रमाइलो वातावरण सिर्जना गरेर हामीले चाहिँ कमसेकम लुम्बिनीमा आउने पर्यटकलाई उनीहरूको त्यो प्याकेजभित्र पारेर यतापट्टि घुमाउन लिएर आउन सक्यौँ भनेदेखि हाम्रो कञ्चनको समृद्धि हुनको लागि बेरै लाग्दैन। त्यसो भएर म गाउँपालिका, हाम्रो प्रदेश सरकार, हाम्रो माननीय सभा सचिव हुनुहुन्छ, म सबैसँग अनुरोध गर्न चाहन्छु, हामीले यदि रूपन्देहीको विकास गर्ने हो, हामीले यो क्षेत्रको विकास गर्ने हो भनेदेखि हाम्रा यस्ता अनुपम सम्पदाहरूलाई चाहिँ विकास गरौँ, अनुपम सम्पदाहरूको चाहिँ हामीले संरक्षण गरौँ। यसले हामी सबैको विकास हुन्छ, हामी जनताको विकास हुन्छ, यो क्षेत्रको विकास हुन्छ।
दानापुर महोत्सव 2075 का समुद्घाटन समारोहका विशिष्ट अतिथि प्रदेशसभा सदस्य तथा प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यूलाई आफ्ना वाणीबाट यस समुद्घाटन समारोहलाई सम्बोधन गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दशौं दानापुर ताल महोत्सव जुन एक हप्ताको लागि आयोजना गरिएको छ, यो अत्यन्तै भव्यताका साथ सफल होस्, यसले आफ्नो लक्ष्यलाई टेक्न सकोस्, उद्देश्यहरूमा पुरा गर्न सकोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा दानापुर ताल हामी रूपन्देहीवासीको निम्ति, कञ्चनवासीको निम्ति अत्यन्तै एउटा महत्त्वपूर्ण तालको रूपमा यो स्थापित भएको छ। आज रूपन्देही जिल्लाभरिबाट मात्रै होइन, बाहिरका जिल्लाहरूबाट पनि तालहरू हेर्न जाने सन्दर्भमा, पिकनिकहरू गर्न जाने सन्दर्भमा, रमाइलो गर्न जाने ठाउँहरूलाई सम्झँदाखेरि आज दानापुर ताल पहिलो नम्बरमा परेको कुरा हामीले पाउँछौँ। हामीले यसको विकास नगरिकन, यसलाई विस्तार नगरिकन हामीले हाम्रो भविष्य देख्न सक्दैनौँ। कञ्चन गाउँपालिकाले यो तालको विकास नगरिकन, रूपन्देही जिल्लाले यो तालको विकास नगरिकन आफ्नो विकास, उन्नति र समृद्धिको सम्भावना देख्न सकिँदैन। त्यसो भएर हामीले यो ताललाई कसरी विकास गर्न सकिन्छ भन्ने सन्दर्भमा अझै गहनतापूर्वक छलफल गर्न जरुरी छ। यसलाई अझै सविस्तार योजनाहरू निर्माण गरेर यसलाई कसरी अझै राम्रो बनाउने, धेरै पर्यटकहरूलाई यो तालमा कसरी भित्राउने भन्ने सन्दर्भमा हामी सबै लाग्न जरुरी छ। यसभन्दा अगाडिका महोत्सवहरूमा पनि मैले आफ्नो भनाइ राख्ने सन्दर्भमा खास गरी म निर्वाचित भएदेखि, प्रदेश सभा सदस्यको हैसियतले म निर्वाचित भएदेखि मैले यो तालको विकासलाई, यसको समृद्धिलाई, यसको बढावा गर्ने काममा मेरो तर्फबाट म सधैँ लागि पर्नेछु भनेर मैले प्रतिबद्धता जनाएको थिएँ। त्यही प्रतिबद्धता बमोजिम मैले यहाँ मुख्यमन्त्री, पर्यटन मन्त्रीलाई समेत ल्याएर यसको विकासमा प्रदेश सरकारको यथेष्ट ध्यान जान जरुरी छ, यसको विकासमा प्रदेश सरकारले यथेष्ट लगानी गर्न जरुरी छ भनेर हामीले यसलाई हेऱ्यौँ। त्यति बेला यहाँ आफ्नो भनाइ राख्ने सन्दर्भमा मुख्यमन्त्रीले यहाँ भन्नुभएको पनि थियो कि यो ताललाई यहाँका साथीहरूले कसरी विकास गर्न चाहनुहुन्छ, तपाईँहरूले दुईटा कुरामध्ये एउटा रोज्नुहोस् र जुन कुरालाई तपाईँहरू रोज्नुहुन्छ त्यो कुरालाई सहयोग गर्न प्रदेश सरकार तयार छ भनेर उहाँले भन्नुभएको थियो। दुईटा कुरामध्ये एउटा यो सिमसार ताल भएको हुनाले यसलाई तपाईँहरू सिमसार तालकै रूपमा विकसित गर्न चाहनुहुन्छ कि अथवा यसलाई पर्यटकीय तालको रूपमा विकसित गरेर अगाडि लान चाहनुहुन्छ, सबभन्दा पहिला तपाईँहरूले त्यो कुरा छुट्याउनुहोस्। त्यो कुरा छुट्याइसकेपछि तपाईँहरूले त्यसको योजना बनाइसकेपछि हामी प्रदेश सरकारको तर्फबाट तपाईँहरूलाई सहयोग गर्छौँ भनेर उहाँले बोल्नुभएको थियो। हामी यहाँबाट गइसकेपछि प्रदेश सरकारको पहिलो बजेटमा हामीले यो ताललाई 2 करोड रुपियाँ विनियोजन गरेका छौँ। यद्यपि यो रकम यो तालको विकासको निम्ति कुनै ठुलो रकम होइन। यो 2 करोडले सबै तालको विकास, यसलाई एउटा आधुनिक पर्यटकीय तालको रूपमा लैजान सकिँदैन। यो रकम न्यून हो। फेरि पनि जुन सुरुवात भएको छ यो सुरुवातलाई हामीले मनन गर्न जरुरी छ। यसले के देखाउँछ भने प्रदेश सरकार यस्ता ताल तलैयाहरू, प्रदेश सरकार यस्ता सिमसार क्षेत्रहरूको विकासमा अत्यन्तै संवेदनशील भएर लागेको छ। यति मात्रै होइन, आज प्रदेश सरकारले योसँग जोडिएका अरू थुप्रै विकासका कामहरूलाई पनि महत्त्वका साथ उठाएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, योसँग जोडिएको यसलाई पारीसँग जोड्ने गरी हामीले यस तालमा आउनको निम्ति आज पारीको गाउँ हाइवे पुगेर फेरि बाँसगढी पुगेर आउनुपर्छ। यसले यो तालमा आउने पर्यटकहरूलाई समस्या हुन्छ भनेर प्रदेश सरकारको तर्फबाट अहिले यही वर्ष नै यो ताल र पारीको गाउँलाई जोड्ने गरी यो बिचमा पुल निर्माण गर्नको निम्ति रु 2 करोड रुपियाँ छुट्याएको छ र यो पुलको डिपिआर भइरहेको छ। यो ताल कस्तो बनाउने, यो ताललाई कसरी विकास गर्ने भन्ने सन्दर्भमा हामीले बाहिर बसेर कुरा गर्न त सजिलो छ, तर यसलाई योजनामा समावेश गरेर लैजान धेरै गाह्रो छ। त्यसो भएर अहिले बेला आएको छ, भोलिका दिनमा हामीले यहाँ यस्तो भएन यस्तो भएन भनेर भन्ने होइन। अहिले डिपिआर बनिरहेको बेलामा हामी सबैले त्यो डिपिआर बनाउने टोलीसँग बसौँ, छलफल गरौँ र यसको नक्सा कोरिरहेको बेलामा यसलाई कस्तो बनाउने हाम्रा अमूल्य सुझावहरू त्यसलाई दिएर धेरै राम्रोभन्दा राम्रो त्यो डिपिआर बन्यो भने मात्रै हामीले यसलाई राम्रो बनाउन सक्छौँ। आज डिपिआर राम्रो बनाउन सकेनौँ भने भोलि ताल पनि राम्रो बन्दैन। त्यसो भएर डिपिआर अहिले बनिरहेको छ। म यहाँका सबै बौद्धिक साथीहरूलाई, राजनीतिक दलका नेताहरूलाई, राजनीतिक पार्टीहरूलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकारको तर्फबाट अहिले डिपिआर बनिरहेको छ। त्यो डिपिआर बन्ने सन्दर्भमा चाहे त्यो दलको हैसियतले होस्, चाहे बुद्धिजीवीको हैसियतले होस्, चाहे अरू सबै यहाँका हिजैदेखि यो सेवा क्षेत्रमा लाग्नुभएका तपाईँहरू आदरणीय साथीहरूको तर्फदेखि होस्, डिपिआरलाई सल्लाह गरौँ, यस्तो बनाऊ भएर आज नै त्यो डिपिआर राम्रो बनायो भने त्यसको आधारमा भोलि हामीले यसलाई राम्रो बनाउन सकिन्छ।
दर्शकहरूलाई चाहिँ मैले यहाँ जानकारी गराउन चाहे। लोकदोहोरी गायक दिपु मगर र सीता राणा, त्यसै गरी आधुनिक गायक अनिल पहाडी, हास्य कलाकार माइला बाको पनि बेजोड प्रस्तुति रहनेछ। त्यस्तै गरी पप ब्यान्डको पनि प्रस्तुति रहनेछ। नृत्यमा चाहिँ पूजा गहतराजको पनि बेजोड प्रस्तुतिका साथमा मेला चल्नेछ। त्यस्तै गरी सुरेश परियार कलाकारको पनि प्रस्तुति रहनेछ 14 गतेको दिन या भनौँ भोलिको दिन। दोहोरी गायक नारायण लेकाली, विष्णु श्रीपाली, त्यस्तै गरी आधुनिक गायक सौगात सायर हाम्रै गाउँठाउँको हुनुहुन्छ, मनमुटुमा बस्न सफल आधुनिक गायक पनि हुनुहुन्छ। त्यस्तै गरी हास्य कलाकारमा श्रीधर, पप ब्यान्डको पनि the Yaman ब्यान्डको पनि बेजोड प्रस्तुति रहनेछ 15 गतेको दिनमा, नृत्य रहनेछ। त्यस्तै गरी शुक्र गैरेको पनि बेजोड प्रस्तुति रहनेछ, त्यसैले मेलामा आउन नभुल्नुहोला। त्यस्तै गरी 16 गतेको मुख्य आकर्षकको रूपमा नारायण बीपी लोकदोहोरी गायक सपना गाहा मगर पनि आउनुहुनेछ। त्यस्तै गरी आधुनिक गायक सन्ध्या सुनारको पनि प्रस्तुति रहनेछ। हास्य कलाकारमा तपाईहरूलाई पेट मेची मेची हँसाउनका लागि आउनुहुनेछ पुर्खे बा। त्यस्तै गरी पप ब्यान्डको पनि बेजोड प्रस्तुति रहनेछ।
यो हाम्रो कार्यक्रम तय भएको छ। त्यसै गरी नृत्यमा महिमा गेवाली अनि अस्मिता श्रेष्ठको बेजोड प्रस्तुति रहने यहाँहरूमाझ जानकारी गराउन चाहे। त्यस्तै गरी 17 गतेको मुख्य आकर्षकको रूपमा लोकदोहोरी गायक दीपक गरौजा, रेणु राणा, त्यसै गरी आधुनिक गायक अर्जुन कौशल हुनुहुन्छ। हास्य कलाकारमा रामजी कुँवर हुनुहुन्छ। हाँस्न र मेलाको अवलोकन गर्न त्यो दिन पनि नभुल्नुहोला। त्यस्तै गरी पप ब्यान्डको बेजोड प्रस्तुति पनि यहाँहरूमाझ रहनेछ, यो जानकारी गराउँ। त्यस्तै गरी नृत्यमा अंशु भूषाल, सन्तोष सुनार, प्रतीक्षा रामु र रामु परियारको बेजोड प्रस्तुति पनि रहनेछ 17 गतेको दिनमा। त्यस्तै गरी 18 गतेको मुख्य आकर्षकको रूपमा तपाईहरूको माझमा आफ्नो बेजोड प्रस्तुति लिएर आउनुहुनेछ लोकदोहोरी गायक प्रचण्ड जीसी, त्यसै गरी सिलु भट्टराई, आधुनिक गायकमा सौगात सायर हुनुहुनेछ। त्यस्तै गरी हास्य कलाकारको रूपमा उज्जवल गिरी रहनुहुनेछ। पप गायक सुरज छेत्री हुनुहुनेछ, ऱ्यापर पनि हुनुहुन्छ। ऱ्यापर रुचाउने साथीहरूलाई विशेष निम्तो 18 गतेको दिनमा रह्यो। त्यसै गरी कुशल सापकोटा र खुसीरामको पनि बेजोड प्रस्तुति रहनेछ 18 गतेको दिनमा। र अन्तिम दिन 19 गते समापन समारोहसँगै लोकदोहोरी गायक बालचन्द्र पुनम सुनार, आधुनिक गायकमा लक्ष्मण खड्का, हास्य कलाकारमा राजेश गैरे हुनुहुन्छ। उहाँहरूको बेजोड प्रस्तुतिसँगै यो दशौं दानापुर महोत्सव 2075 भव्य र सभ्य तरिकाले सफल पार्ने कार्यमा तपाईँ हामी जुट्नेछौँ। यी मुख्य आकर्षक बिन्दुका रूपमा रहेका राष्ट्रिय कलाकार साथमा स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहने।
विशिष्ट अतिथि प्रदेशसभा सदस्य तथा प्रमुख सचेतक माननीय भूमेश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समारोहका अध्यक्षज्यूलाई म अनुरोध गर्न चाहे, अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका समयमाई सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष, यस समुद्घाटन समारोहका अध्यक्ष मिनबहादुर थापाज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालक म हिमा बेलबासे पनि आजको यो समुद्घाटन समारोहबाट बिदा माग्दै र अन्य कार्यक्रममा फेरि पुनः जोडिने बाचा गर्दै बिदा हुन्छु। हस्त, नमस्ते।
संसार तथा पर्यटन क्षेत्रको उत्थान, राष्ट्र निर्माण, समृद्धि र पहिचान बोकेको यस दशौं दानापुर ताल महोत्सवको आज प्रमुख अतिथिज्यू लगायत विशिष्ट अतिथिज्यूहरू र अतिथिगणहरू र पत्रकार मित्रहरू, यसै कार्यक्रमलाई सुरक्षा खटिनु हुनुभएका सुरक्षा बलहरू र यसै कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएका सम्पूर्ण राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत यस गाउँका तथा सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष प्रतिनिधिज्यूहरू, साथै यसै कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन आउनुभएका मगर जातिका ठुलो नाच अथवा यो कार्यक्रमलाई शोभा बढाइदिनु हुन आउनुभएका थारू नाच झाँकी लिएर आउनुभएका सम्पूर्ण र स्टेसन म्यानेजर ज्यूहरूमा सर्वप्रथम त म के भन्न चाहन्छु भने आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो संस्था यो समय श्री समयमै सामुदायिकको वन उपभोक्ताको तर्फबाट हार्दिक विनम्र अनुरोध गर्दछु। साथै यस कार्यक्रमको सिलसिलामा हामी सुरुवातको घडीमा उभिरहेका छौँ। योभन्दा अगाडिको दिनमा हामी 4 दिन कार्यक्रम गरेका थियौँ भने आज आएर हामी सातौँ दिनमा मेला महोत्सव लगाउने जमर्को गरेका छौँ र यसमा कार्यक्रममा राष्ट्रिय स्तरका र प्रथम कञ्चन डान्स आइडल पनि राखेका छौँ, डुङ्गा स्याहार लगायत माछा फिसिङ पनि राखेका छौँ। आज सायद कसैलाई पनि भाषण सुन्न त मन लाग्दैन, साथीहरू गइसक्नुभयो, आफ्नो यत्र तन्त्र मेरो काम काज छ भनेर गइसक्नुभयो, उहाँहरूलाई पनि म सुस्वागतै गर्न चाहन्छु। र हामी कुन घडीमा छौँ भन्ने कुरा आज हामीले प्रश्न बुझ्नुपर्दछ। यो समय र सान्दर्भिक विषयको कुरा पनि हो। भोलि बिहान आउँदा दिनहरूमा भोलि भावीको युवा पुस्ताले गर्न चाहेका कुराहरू हामीले आज पस्केका छौँ। साथीहरूले भनिहाल्नुभयो यो पहिचान हामीले दिन चाहन्छौँ भनेर। पहिचान कुन तरिकाले दिने? हाम्रो सामुदायिकमा समयमै सामुदायिकको तर्फबाट मन्दिरको स्थापना नाम लिएर हामीले समयमै सामुदायिक उत्पत्ति गरेका थियौँ र आज आएर पर्यटक सिमसार भन्ने मौका पाएका छौँ। र साथीहरू, म के भन्न गएँ भने यो गत वर्षमा हामीले विधान र कार्ययोजना संशोधन पनि गरेका छौँ। विधान र कार्ययोजनाले हामीलाई खुकुलो बनाएको छ, पर्यटन क्षेत्र भनेर घोषणा गरेका छौँ। त्यसभित्र आएका कार्ययोजनामा गर्ने कुराहरू हामीले विवस्त खुलाएर राखेका छौँ। चाहे केन्द्र सरकारले होस्, चाहे प्रदेश सरकारले होस्, चाहे स्थानीय सरकारले होस्, चाहे सङ्घ संस्थाले होस्, चाहे भातृ सङ्घ संस्थाले होस्, चाहे व्यक्तिले होस्, त्यो गर्न सक्ने खालको हामीले कार्ययोजनामा अटाएर राखेका छौँ। साथीहरू, साँच्चै चाहिँ भन्नुपर्दा हामीले अहिले गर्न खोजेको ट्र्याक कुन तरिकाले जानुपर्छ भनेर हामीले डिपिआर पनि तयार गरेका छौँ। हो साथीहरू, कोनामा बसेर ताली नपिट्नुहोस्, कसैले कुरा काटेर नबस्नुहोस्, आउनुहोस्। डिपिआर गराउनुको लागि हामी एकजुट भएर कुन तरिकाले यो ताललाई संरक्षण गर्नुपर्छ, कुन तरिकाले कुन कोणमा राम्रो हुन्छ, यो तरिकाको भूगोल कस्तो माटोलाई कुन तरिकाको स्वभाव बनाउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुहोस्। फल्नाले बनायो, फल्नाले त्यो गर्यो, फल्नाले यो कार्यक्रम गर्यो भन्नेमा यताउति तपाईँहरू ढुक्क हुनुहोस्। म राजनीति गर्दिनँ, समाजको लागि म राजनीति गर्दिनँ। तपाईँहरूले राजनीतिक पक्षबाट बोल्नुहोस्, चाहे समाजसेवीबाट बोल्नुहोस्। म अहिले आएर कुनै पनि किसिमको राजनीतिक पक्षधरलाई अगाडि लिएर, कुनै क्लबलाई अगाडि लिएर, हामीसँग क्लबहरू 3-4 वटा छन्, हामीसँग आमा समूहहरू 5 वटा छन्। खै ती आमा समूहहरू, खै क्लबहरू? मैले यो भन्न चाहन्छु साथीहरू, यही गाउँको साबित 3 नम्बर वडाको भन्न गएँ, अलिक फराकिलो तरिकाले जाने हो भने हामी फराकिलो तरिकाले चलिराखेका छौँ। समयमै सामुदायिक वन जो हो कि रूपन्देहीमा पर्यापर्यटन क्षेत्रमा बोकेको समयमै सामुदायिक वन हो, जो कि पहिला पर्यापर्यटन क्षेत्र घोषणा थिएन, हामीले फराकिलो तरिकाले गरिराखेका छौँ। विधानमा छ, हामीले कार्ययोजनामा लिएर राखेका छौँ साथीहरू। र कतिपय साथीहरूले भन्नुभयो यो व्यक्तिगत यो एरियाको मात्र सामुदायिक हो, ए पर्यापर्यटन हो र सर, ए भन्ने कुराहरू गर्नुभयो। हामीले त्यो पनि सोचेका छैनौँ। आउनुहोस्, छलफल गरौँ, वैचारिक कुरा गरौँ। कतिपय म जान्छु, जस्तै स्थानीय सरकारले मलाई निमन्त्रणा गर्छ, म जान्छु, म लास्टमा बोल्छु साथीहरू, त्यो होइन, तपाईँहरूले सोचेको गलत हो। मैले के भन्छु भने बरको बुटालाई बजेट पारिदिनुहोस्, त्यो ठिक छ। पर्यापर्यटन क्षेत्रमा बोकेको यो कञ्चन दानापुर ताल अर्थात् गजडी दानापुर ताललाई बजेट पुर्याउनुको लागि तपाईँहरूलाई यो उचालेर हामीले लग्ने होइन, त्यहाँ स्थानीय सरकारसम्म उचालेर लग्नु पर्दैन। तपाईँहरू आएर निरीक्षण गरेर कुनै पनि सङ्घ संस्था, सरकार वा कुनै राजनीतिक दलले पनि यहाँ सरसल्लाह दिन सक्छ, आउन सक्छ। हाम्रो समिति भनेको एकदम तपाईँहरू आउनुहोस्, समितिले स्वागत गर्छ, यस गाउँठाउँका बुद्धिजीवीहरूले पनि स्वागत गर्छ। खुल्ला चौतर्फी खुल्ला छ। जस्तै हाम्रो छिमेकीमा रहेको सैना मैना नगरपालिका, त्यहाँ त्योबाट आउनुको लागि हामीलाई 4 किलोमिटर मात्रै बाँकी छ। जस्तै लुम्बिनीबाट आउनुको लागि हामीलाई 17 किलोमिटरको मात्रै बाँकी छ, दोहोरी टाढा छैन। हामी लुम्बिनी जिल्लामै, लुम्बिनी अञ्चलमै बसेको, रूपन्देही जिल्लामै स्थापित भएको कति भाग्यमानी हामीले महसुस गर्छौँ। यथाकथा दुःख पनि लाग्छ साथी हो, किन भनेपछि हो आमाले भात पस्के जस्तो दिने त होइनन् बजेट त, हामी जानै पर्छ, सरकारसँग लड्नै पर्छ। हो घरमा पो आमाले पस्केर भात दिन्छन्, तिता मिठा गाली गलोच अथवा तिता मिठा कुराहरूले पनि। तर यो होइन, बजेट भन्ने चिज गाह्रो हुन्छ। फल्नाले बजेट गर्यो, फल्नाले खर्च गर्यो, त्यो होइन। अहिलेको बजेट जुन पनि तरिकाले आउँछ, हाम्रो डिपिआर र मास्टर प्लान अनुसार खर्चिनेछ भन्दै म के भन्छु भने आम यस कार्यक्रममा समुद्घाटनमा हामी आज टेकिएको अवस्था छ र भोलिका दिनमा यो नहोस् कि भोलि सबको सब टोलबाट टोल, गाउँ गाउँ, ठाउँ ठाउँ प्रचारको कमी भयो होला नि भन्ने हामीले बहाना पारेको छैनौँ। प्रचार मिडियामा गुन्जिरहेको छ एक महिना अगाडि, त्यो मिडियाबाट प्रचार गरेर भएन गरे म जाने त्यहाँ घर घरै प्रचार गर्न। हामीले प्रचार त्यहाँ गाडी गाडीमा प्रचार प्रचार, हाट बजार हाट बजार लगाएका छौँ। त्यो प्रचारमा सबैको कान कानमा हामीले पुर्याएका छौँ, तर प्रचारको कमी भयो भन्नुभयो उहाँ साथीहरूले। तर त्यो होइन, त्यो नसोचिदिनु होला प्लिज, कृपया। भोलिदेखि अबको भोलिदेखि 6 दिन हाम्रो कार्यक्रम लगातार चल्नेछ र राष्ट्रिय स्तरको खुल्ला भलिबल खेलिनेछ। त्यो पनि तपाईँले लिग सिस्टममा 5 दिनसम्म गेम चालु हुनेछ र कञ्चन प्रथम आइडल यो पनि खेलाइनेछ, डान्सिङ सो पनि गरिनेछ।
स्थानीयदेखि लेभल राष्ट्रिय स्तरको कलाकारहरू पनि आउनुहुनेछ भन्दै म के भन्न चाहेँ भने सबै सम्पूर्ण आज यस कार्यक्रममा सभा बढाइदिने क्रममा आउनुहुने सम्पूर्ण मित्रजन, सम्पूर्ण बुद्धिजीवीहरूलाई म धन्यवाद दिँदै विशेष गरेर यस कार्यक्रममा सहयोग पुर्याउने सम्पूर्ण टिमलाई, सम्पूर्ण तलदेखि माथिसम्म एकदम सहयोग गरिदिनु हुने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय समय समुदाय।